Hello everyone, so hope everyone of you are doing good है। सो लास्ट क्लासमा मैले के गरेको थिएँ भन्दा तपाईँको जुन चाहिँ फिजिक्सको स्पेसिमेन पेपर एनालिसिस गरेर मार्क्स डिस्ट्रिब्युसनमा मैले तपाईँलाई प्रोभाइड गरेको थिएँ। त्यसरी नै आज what I'm doing, so तपाईँको केमिस्ट्रीको स्पेसिमेन पेपरलाई एनालाइज गरेर तपाईँको केमिस्ट्रीमा कस्तो प्रकारले डिफ्रेन्ट च्याप्टर्समा मार्क्स डिस्ट्रिब्युट भएको छ त्यसलाई म तपाईँलाई भनिदिनेछु है त। सो फर्स्ट च्याप्टर तपाईँको periodic table, periodic properties and variations of properties. So यसमा तपाईँको 9 टु 10 मार्क्सको क्वेसन्स हामीले देख्न सक्छ। अनि केमिकल बन्डिङमा 5 टु 6 मार्क्सको क्वेसन देख्न सक्छ। अनि acid, bases and salt, so यसमा तपाईँको एटलिस्ट 10 टु 12 मार्क्सको क्वेसन देख्न सक्छ। अनि analytical chemistry, that is 3 to 4 marks, एकदम कम्ती वेटेज छ। अनि मोल कन्सेप्ट स्टोइसियोमेट्री, यसमा 5 टु 7 मार्क्सको क्वेसन देख्न सक्दैछ। अन्त इलेक्ट्रोलाइसिस, सो 7 टु 8 मार्क्सको क्वेसन देख्न सक्दैछ। अनि मेटालर्जीमा 8 टु 10 मार्क्स। अनि स्टडी अफ कम्पाउन्ड्स, सो सबै study of compound, that is hydrogen chloride, ammonia, nitric acid, sulphuric acid, so सबै मिलाएर तपाईँको weightage at least 20 to 20 मार्क्सको क्वेसन हामीले देख्न सक्छ। अनि सबभन्दा इम्पोर्टेन्ट फोकस चाहिँ दुईवटामा गर्नु पऱ्यो, that is तपाईँको नाइट्रिक एसिड र सल्फ्युरिक एसिड र म्याक्सिमम मार्क्स के छ, डिस्ट्रिब्युट भएको छ, ठिकै छ। अनि अर्ग्यानिक केमिस्ट्री यो सबैभन्दा इम्पोर्टेन्ट, यसमा पुरा मार्क्स कन्सन्ट्रेट भएको छ, that is 15 to 70 marks question हामीले कहाँबाट देख्न सक्छौँ योपालि इक्जाममा? तपाईँको अर्ग्यानिक केमिस्ट्रीबाट, ठिकै छ। सो अब यो तपाईँले मार्क्स डिस्ट्रिब्युसन चाल पाएपछि त्यही हिसाबले तपाईँले के गर्नु पर्यो? सब्जेक्टलाई फोकस गर्नु पर्यो, सो टपिक्सलाई फोकस गर्नु पर्यो। फर इक्जाम्पल तपाईँले फर्स्टमा अर्ग्यानिक केमिस्ट्रीलाई स्ट्रङ गरिहाल्नुहोस्, किन 15 टु 70 मार्क्स छ। त्यसरी नै तपाईँको स्टडी अफ कम्पाउन्ड्सलाई फोकस गर्नुहोस्। अनि यो जुन स्टडी अफ कम्पाउन्ड्सलाई त एन्टायरली मेरो एकोलको युट्युब च्यानलमा सबै भिडियो छ, सबै चारवटालाई डिटेलमा कभर गरेको छु। So if anybody is preparing on their own, so coaching institute नजोइन गरिकन प्रिपेयर गर्नुहुन्छ भने तपाईँले स्टडी अफ कम्पाउन्ड्स त्यहाँबाट हेर्नु भने एकदम राम्रोसँगले बुझ्नु सक्नुहुन्छ। अनि अरू सब्जेक्ट्स, अरू टपिक्सहरूलाई राम्रोसँगले बुझ्नु चाहनुहुन्छ, केमिस्ट्रीलाई अझ स्ट्रङ गर्नु चाहनुहुन्छ भने तपाईँले एकोलको विन्टर कोचिङ सेसन्सलाई जोइन गर्नु सक्नुहुन्छ, जसमा मैले यो केमिस्ट्रीलाई एन्टायरली इच एन्ड एभ्री कन्सेप्ट्सलाई एकदमै डिटेलली हामीले के गर्छ, पढ्छ। अनि कम्पिटेन्सी बेस्ड क्वेसन्सलाई हामीले फोकस गरेर हामीले के गर्छ, तपाईँलाई प्रिपेयर गराउँछ। So if you want to join, so you can fill the registration form. For registration form, you can contact on this given number. ठिकै छ। अनि एउटा कुरा याद गर्नुहोस् कि यो मैले त्यसै यो मार्क्स डिस्ट्रिब्युसन भनेको होइन, यो मेरोमा यहाँ छ तपाईँको यो केमिस्ट्री पेपरको स्पेसिमेन पेपरलाई एनालिसिस गरेर मैले के भनेको तपाईँलाई यो मार्क्स डिस्ट्रिब्युसन गरेको। अनि ग्यारेन्टेड छैन, यो यता एक दुई मार्क्स यताउता हुनु सकिन्छ। ठिकै छ, thank you.